सरकारलाई अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरूको धारणा बुझेर, बहुमत मान्य सदस्यहरूको के धारणा छ, जनताको के धारणा छ, त्यसमा मान्य सदस्यहरूको धारणा केवल मान्य सदस्यहरूको मात्र धारणा हो जस्तो लाग्दैन मलाई। जनताका कुराहरू उहाँहरूले उठाउनु भएको जस्तो लागिरहेछ मलाई। जनताको धारणा के रहेछ भन्ने कुरा बुझेर
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब सरकारलाई आगामी बैठकमा उपस्थित हुँदाखेरि यी सम्पूर्ण कुरा क्लियर गर्ने गरी यो अर्को बैठकबाट निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी हामी तयारी हुनुपर्छ। नभए प्रक्रियामा जानुपर्ने पनि आवश्यकता छ। हामी सहमतिमै यो समिति हामीले राजनीति गन्ध नआउने समितिको रूपमा विकास गरौँ भन्ने हामी सबैलाई चाहना छ। हामी जुन पोलिटिकल पार्टीबाट यहाँ प्रतिनिधित्व गरेपछि पनि समिति चाहिँ हामी सबैको हो, त्यही किसिमले जाउँ भनेर अनुरोध पनि गर्न चाहन्छु र सरकारलाई आगामी बैठकमा उपस्थित हुँदाखेरि यी सबै विषयमा क्लियर हुने गरी समितिको धारणा बुझेर उपस्थित हुने गरी म अनुरोध गर्न चाहन्छु। यसपछि हामीले अरू विधेयकमा पनि हामीले छलफल गर्नुपर्नेछ। आज सरकारले बहुमत मान्य सदस्यहरूको धारणा बुझे जस्तो मलाई अनुभव भएको छ। म यतातिर धेरै प्रवेश गर्न चाहिनँ। र एउटा कुरा के नहोस् भन्दाखेरि हामीले कानुन निर्माण गर्दै जाँदा पुरानाहरूलाई चाहिँ समय थप्दै जाने, नयाँलाई बाटो बन्द गर्ने प्रवृत्तिको विकास भयो भने फेरि जनमानसमा के धारणा उत्पन्न हुन्छ, त्यतातिर पनि सरकारको ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। मान्य सदस्यज्यूहरू, हामी अब अन्तिम चरणमै पुगेका छौँ। जहिले पनि अन्तिम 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 भन्दैछौँ भन्ने आयो। यो सँगसँगै म अनुरोध पनि गर्न चाहन्छु, अर्को विधेयक जुन हाम्रो अख्तियारको विधेयक छ त्यो पनि सरकारलाई म भन्छु, हामीले छिटो मिटिङ गरेर त्यो पनि टुङ्ग्याउनु पर्नेछ। त्यसमा पनि सरकारको धारणा स्पष्ट आओस्, नभए समिति आफ्नो बाटोबाट अगाडि बढ्छ र त्यसलाई प्रक्रियामा अगाडि बढाउन समिति पछाडि पर्दैन भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र
सकारात्मक आओस्।
नकारात्मक सकारात्मक कहिलेकाहीँ मानिलियो सरकारले विधेयकै पनि फिर्ता लिन सक्छ, त्यसो गरौँ भने त केही उपाय छैन।
पठाउने काम नगर्नु सभापति, साट्ने काम गर्नु।
त म अनुरोध गर्न चाहन्छु, सरकार पोजिटिभ रूपमा धारणा बुझेर आओस् भनेर अनुरोध गर्न चाहन्छु। र